यो सिजन 3 को टाइटल पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो त अब अडियन्सले हेर्ने हो होइन, तर हामी त जित्छु भनेर हिँडेको मान्छे हो होइन, जित्छौँ नै भन्ने हो। मेरो नानीहरू सबै नानीहरू मेरो फर्स्ट लभै हो। सो that means finale सकिन्छ होइन, सबैजना आफ्नो करियरमा म्युजिकमा फोकस हुन्छ, के हुन्छ, हामी अब भोलि पर्सि भेट हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। तर मैले उहाँहरूलाई the voice kids season 3 मा आएर भेटेँ, उहाँहरूसँग कनेक्सन भयो, they are my family. अनि उहाँहरू जहिले पनि मेरो मनमा बस्छ। म जहिले पनि सम्झिन्छु कि कुनै समयमा the voice kids season 3 गरेको थियो अनि यसमा चाहिँ मेरो यस्तो यस्तो ट्यालेन्ट, यस्तो यस्तो नानीहरू थियो, मसँग कनेक्टेड हुनुहुन्थ्यो, यस्तो थियो भन्ने कुरा चाहिँ अघि हजुरले फर्स्ट लभलाई भुल्न नसके जस्तै भन्ने कुरा मैले उहाँहरूलाई कहिले पनि भुल्न सक्दिनँ। मेरो जीवनको उहाँहरू एउटा पाटो हुनुहुन्छ क्या होइन, त्यो सधैँभरि बसिरहन्छ होइन। मैले उहाँहरूलाई म रहन्जेलसम्म मैले उहाँहरूलाई सम्झिरहन्छु। दुवैजना फोर्थ इयर टर्न हो होइन, मेरो फिनालेमा हेऱ्यो भने मेरो दुवैजना फोर्थ इयर टर्न हुनुहुन्छ क्या होइन। त्यो भनेको त मेरो खतरा हो नि त। अस्तिसम्म पनि मेरो 6जनामा तपाईँको 5जना फोर्थ इयर टर्न हुनुहुन्थ्यो क्या होइन। त्यो भनेको त I'm getting like त्यो अब खतरा खतरा ट्यालेन्ट्सहरू मेरोमा आइरह हो नि त। सो जे सोचेको थिएँ त्यस्तो चाहिँ भएन, जे होस् मलाई चाहिँ आउँदैन जस्तो लागेको थियो, तर या it was दामी भयो।
अब जसले जिते पनि कोच Chhewang सरले नै जित्ने नै हो, जसले जिते पनि खुसी हुनु पर्यो।
It's a team, यस्तो हुन्छ। अब मैले जित्ने भन्दा पनि यस्तो हुन्छ नानी, अब तपाईँहरूले जित्ने हो, you guys are the talent होइन, तपाईँहरू ट्यालेन्ट हो। हामी त as a coach, as a mentor, हामी तपाईँले जितेको उसमा चाहिँ यो हाम्रो जित भनेर सामेल हुने हो होइन। यो मेरो जित होइन, यो जित भयो भने तपाईँको जित हुन्छ, तपाईँको जित हुन्छ होइन, अनि हाम्रो टिमको जित हुन्छ।
कतिको चुनौती छ तपाईँलाई चाहिँ यहाँ चाहिँ,
चुनौती अब चुनौती त चुनौती हो सबैलाई, it's a competition होइन, कि एकजना पनि दुईजना पनि होइन, तिनजना, हामी चारजनाको चार कोचमा आठवटा ट्यालेन्ट्सको बिचमा कम्पिटिसन छ। सो मेरै दुईजना ट्यालेन्ट्सहरूमध्ये पनि अब कसले कसलाई कुन चाहिँ ट्यालेन्टले बेसी भोट पाउँछ भन्ने कुरा हो नि त। मलाई कतिजनाले चिन्नु हुँदैन थियो, भोइसमा आएर मलाई कतिजनाले चिन्नुभयो, त्यो मैले फिल पनि गर्छु, त्यो मेसेजेस मैले पाउँछु होइन। अनि अभियसली मैले के गरिरहेको छु होइन, मैले मेरो ट्यालेन्टसँग के गरिरहेको छु, मैले भोइसमा सोमा के दिइरहेको छु भन्ने कुरा त्यो त अभियसली पनि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ।
होइन? के कुराले चाहिँ कोच छेवाङको मन त्यति छिटै पगालिन्छ र टच हुन्छ?
अभियसली it's a family, तपाईँ फ्यामिलीबाट कोही बाहिर जाँदैछ, कोही आउट हुँदैछ, कोही अब टाढिँदैछ भने त अभियसली पनि दुःख लाग्छ। त्यही दुःखहरू हो, त्यही पेनहरू, त्यही दुःखहरूले गर्दाखेरि नै मन दुख्छ। अलि इमोसनल टाइपको छु म, अलिकति स्याड भइहाल्छु, त्यो नेचुरली हुने कुरा मलाई फिल हुन्छ। त्यो चाहिँ म अलिकति मन दुख्ने खालको छु म। तिमी आएर मन खोलेर भनिदेऊ न के छ मनमा, अलि साह्रो भो धेरै गाह्रो भो हेर मनलाई बुझाउन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ पछिल्लो समय रियालिटी सोमध्ये सबैभन्दा चर्चामा रहेको the voice of kids season 3 को टिम छेवाङसँगै उहाँका ट्यालेन्टहरू हुनुहुन्छ। अब भने हामी अन्तिम समयमा छौँ, फाइनल नजिकै छ, यही शनिबारदेखि फाइनल हुँदैछ र यो अब यो लडाइँमा कस्तो भइरहेछ हामी उहाँहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग कोच छेवाङ हुनुहुन्छ, छेसाङ हुनुहुन्छ, त्यसै गरी धृतिका हुनुहुन्छ। तिनैजनालाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ।
धन्यवाद।
ओके, म सुरुमा कोचबाटै जान चाहेँ, कस्तो भइरहेछ?
राम्रै भइरहेछ नि होइन, जस हाम्रो जित्छौँ भन्ने एउटा अडानको साथमा एउटा हाम्रो अडियन्सको पब्लिकको सपोर्ट माया पनि छ, त्यो देखिरहेछ होइन। जे होस् यो सिजनमा हजुरले अघि भने जस्तै अलिकति चर्चा भएकै रहेछ, त्यो फिल हुन्छ होइन। मेबी मसँग भएको हिरा जस्तो ट्यालेन्टहरूले पनि हुनसक्छ होइन। सो अब हामी रेडी छौँ, प्रिपेयर गर्दैछौँ, अहिले प्र्याक्टिस सेसनहरू चल्दैछ अनि यही स्याटरडे छ फिनाले चाहिँ। तर अहिले भोटिङ लाइन्सहरू चाहिँ खुल्लै छ अनि सबैले भोट गर्न सक्नुहुन्छ भन्ने कुरा हो। So it's going good, going strong. हामीले जित्छ कि जित्दैन? हामीले जित्छ नि होइन।
जित्छ।
जस्तो यो सिजनमा अथवा यो पुरै भनौँ न, जहाँसम्म लाग्छ मलाई रियालिटी सोमा फर्स्ट टाइम हो यो जज बस्नुभयो।
हाम्रो चाहिँ यहाँ चाहिँ एज अ कोच भन्छ, जज भन्दा पनि एज अ कोच। मेरो चाहिँ फर्स्ट टाइमै हो।
तपाईँले सोच्नु भएको थियो कि थिएन ममा यति राम्रा राम्रा ट्यालेन्टहरू त पनि पहिलो सिजनमा पाउँछु भनेर?
त्यो त मैले पहिला अरू इन्टरभ्युजहरू पनि अलिक थोरै भनेको थिएँ के अरे, being as a new coach होइन, म नयाँ अनि यङ कोच पनि, अनि भर्खर आएको कोच, अरू कोचेसहरू हुनुहुन्छ अब लेजेन्ड्सहरू, उहाँहरू 15-20 वर्ष 20-25 वर्ष म्युजिक इन्डस्ट्रीमा बिताइसक्नु भएको कोचेसहरू हुनुहुन्छ। मलाई चाहिँ के लाग्थ्यो भने म एज अ यङ कोच भर्खर आएको कोचलाई चाहिँ अब प्रायः अब नानीहरू ममा आउने नआउने भन्दा पनि अब नानीहरूलाई त कस्तो हुन्छ भने उहाँहरूको इच्छा भन्दा पनि उहाँहरूको प्यारेन्ट्सको गाइड हुन्छ नि त होइन। प्यारेन्ट्सहरूले अब आफ्नो नानी बच्चाहरूलाई त होइन अलिकति सिनियर कोचमै पठाउँ न होइन, 20-25 वर्ष म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरू धेरै जान्ने हुनुहुन्छ म्युजिकमा होइन, धेरै कुराले अगाडि हुनुहुन्छ, मेरो नानी बाबुलाई त त्यहाँ पो पठाउनुपर्छ त, त्यहाँ पो राम्रो हुन्छ भन्ने सोच हुन्छ नि त जुनसुकै प्यारेन्ट्सको पनि। त्यो that's a natural thing होइन। अनि मलाई त्यही लाग्थ्यो कि अब ला म त नयाँ कोच भर्खर आएको यङ कोच, अनि सिनियर कोचेसहरू हुनुहुन्छ सबै खतरा खतरा बाबु नानीहरू त सबै अरू कोचेसहरूमा जान्छ जस्तो चाहिँ मलाई फिल भएको थियो होइन। तर रियलमा चाहिँ it was different, it was different. मैले एक्सपेक्ट नगरेकै मेरो ट्यालेन्ट्सहरू, जस्तै कि दुवैजना फोर्थ इयर टर्न हो होइन, मेरो फिनालेमा हेऱ्यो भने मेरो दुवैजना फोर्थ इयर टर्न हुनुहुन्छ क्या होइन। त्यो भनेको त मेरो खतरा हो नि त। अस्तिसम्म पनि मेरो 6जनामा तपाईँको 5जना फोर्थ इयर टर्न हुनुहुन्थ्यो क्या होइन। त्यो भनेको त I'm getting like त्यो अब खतरा खतरा ट्यालेन्ट्सहरू मेरोमा आइरह हो नि त। सो जे सोचेको थिएँ त्यस्तो चाहिँ भएन, जे होस् मलाई चाहिँ आउँदैन जस्तो लागेको थियो, तर या it was दामी भयो।
कतिको चुनौती छ तपाईँलाई चाहिँ यहाँ चाहिँ?
चुनौती अब चुनौती त चुनौती हो सबैलाई, it's a competition होइन कि एकजना पनि दुईजना पनि होइन, तिनजना, हामी चारजनाको चार कोचमा आठवटा ट्यालेन्ट्सको बिचमा कम्पिटिसन छ। सो मेरै दुईजना ट्यालेन्ट्सहरूमध्ये पनि अब कसले कसलाई कुन चाहिँ ट्यालेन्टले बेसी भोट पाउँछ भन्ने कुरा हो नि त। सो च्यालेन्जिङ छ, तर एक हिसाबले म ढुक्क पनि छु, किनभने मेरो ट्यालेन्ट्सहरूमा त्यो ट्यालेन्ट छ, उहाँहरूसँग त्यो श्रोताहरूको माया छ, अनि आशा गर्छु मेरो श्रोता मलाई मन पराउने, मेरो गीत सङ्गीतलाई मन पराउने श्रोताहरूले पनि हाम्रो दुईजना नानीहरूलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ आशा गर्छु म।
जस्तो नयाँ कोच आउनुहुन्छ नि, उहाँहरूको लागि पनि आफूलाई एउटा मूल्याङ्कन गर्ने माध्यम बनेको हो जस्तो लाग्छ कि लाग्दैन? जस्तो पब्लिकले मलाई कति हेरिराख्नु भएको छ, कति रुचाइराख्नु भएको छ होइन, म प्रति कतिको एट्र्याक्सनमा हुनुहुन्छ भन्ने कुराको मूल्याङ्कन गर्ने एउटा माध्यमको रूपमा चाहिँ लिनुहुन्छ कि हुन्न? जस्तो कोचमा यो भोइस अफको जुन किसिमले तपाईँले कोच गरिराख्नु भएको छ।
आहा, यस्तो हो, being as a young coach, being as a new coach होइन, म भर्खर भर्खर म्युजिक इन्डस्ट्रीमा आएको हो। भर्खर भन्दा पनि अब हुन त 4-5 वर्ष 5-6 वर्ष भयो, बट अरू कोचेसको कम्पेरिजनमा त म आम यङ अनि अलिक जुनियर पनि भयो। मेरो आफ्नो अडियन्स हुनुहुन्छ, लाइक हामी एउटा डिजिटल प्लेटफर्मबाट आएको, डिजिटल प्लेटफर्ममा युट्युबमा भयो, अन्त डिजिटल प्लेटफर्महरूमा मलाई सुन्ने अडियन्सहरू हुनुहुन्छ, यङ्स्टरहरू हुनुहुन्छ। अब भोइसमा आइसकेपछि चाहिँ मलाई जस्तो कि अलि ओल्ड एज, अलि मेच्योर्ड मान्छेहरूले पनि, अनि भर्खरको बाबु नानीहरू यङ्स्टरहरूले पनि, अझ भनौँ 6-7 वर्ष 8-10 वर्षको बाबु नानीहरूले पनि चिन्ने अवसर पाए भनौँ न द भोइसको कारणले होइन। मलाई कतिजनाले चिन्नु हुँदैन थियो, भोइसमा आएर मलाई कतिजनाले चिन्नु भयो, त्यो मैले फिल पनि गर्छु, त्यो मेसेजेस मैले पाउँछु होइन। अनि अभियसली मैले के गरिरहेको छु होइन, मैले मेरो ट्यालेन्टसँग के गरिरहेको छु, मैले भोइसमा सोमा के दिइरहेको छु भन्ने कुरा त्यो त अभियसली पनि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। अनि कतिपय मूल्याङ्कनहरू एज अ मेसेज पनि आएको छ होइन, पोजिटिभ। सो मैले जति पनि सोचेको थिएँ तर त्यो एक्सपेक्टेड भन्दा चाहिँ धेरै राम्रो भयो जस्तो मलाई फिल हुन्छ। त्यो मूल्याङ्कनहरू चाहिँ पाएको छु जस्तो लाग्छ। It's because of मेरो ट्यालेन्ट्सहरूले पनि हुनसक्छ होइन। सो म अलिक बेसी बोले जस्तो म थोरै ट्यालेन्टहरूसँग पनि गफ गर्नु पर्ला है।
ओके, हामीले ट्यालेन्टको धेरै कुराहरू सुनिसकेका छौँ होइन, त्यही भएर पनि म आज अलिक ज्यादा कोचसँगै फोकस भइरहेको छु।
हजुर,
ठिक छ, म चेसाङतिर जान चाहेँ। कतिपयले चाहिँ फेरि छेवाङ चेसाङ झुक्किँदा पनि रहेछन् कि चेसाङ, त्यही त के छ, कस्तो भइरहेछ?
छेसाङ चेसाङ छेसाङ या
राम्रै भइरहेछ।
राम्रै भइरहेछ है।
हजुर,
अब त तपाईँ फाइनलिस्ट बनिसक्नु भएको छ होइन, दुईजना हुनुहुन्छ छेवाङको तर्फबाट होइन, के छ, जितिन्छ जस्तो लाग्छ कि के लाग्छ?
जित्नुपर्ने कोच छेवाङ सरकैबाट हो। अब दुईजनाले जिते पनि छेवाङ सरले जित्नु पर्यो।
तर यहाँ त दुईजनामा पनि कम्पिटिसन हुन्छ नि त होइन,
हो,
हजुर,
के लाग्छ, धृतिका कि छेवाङ चेसाङ?
अब जसले जिते पनि कोच छेवाङ सरले नै जित्ने नै हो।
it's a team या।
जसले जिते पनि खुसी हुनु पर्यो।
यस्तो यस्तो हुन्छ, अब मैले जित्ने भन्दा पनि यस्तो हुन्छ नानी, अब तपाईँहरूले जित्ने हो, you guys are the talent होइन, तपाईँहरू ट्यालेन्ट हो। हामी त as a coach, as a mentor, हामी तपाईँले जितेको उसमा चाहिँ यो हाम्रो जित भनेर सामेल हुने हो होइन। यो मेरो जित होइन, यो जित भयो भने तपाईँको जित हुन्छ, तपाईँको जित हुन्छ होइन, अनि हाम्रो टिमको जित हुन्छ। त स्पेसल टाइटल चाहिँ तपाईँहरूले पाउनुहुन्छ, त्यो टाइटल भनेको तपाईँहरूको मेहनत, तपाईँको अहिलेसम्म गर्नुभएको स्ट्रगलको फल हो त्यो, होइन? सो त्यो मैले जित्ने होइन, तपाईँहरूले कि त तपाईँ जित्ने कि त तपाईँले जित्ने हो, होइन? अरूको मलाई थाहा भएन, जित्ने चाहिँ दुईजना एकजना हो।
तर जसरी भए पनि टिम छेवाङले जित्नु पर्यो।
जितोस् भन्ने चाहिँ हाम्रो कामना हो। हाम्रो एकदम विस गर्छौँ हामी, अपिल पनि गर्छौँ कि धेरैभन्दा धेरै मेरो दुईजना नानी ट्यालेन्ट्सहरूलाई भोट गर्नुहोस्, जिताइदिनुहोस्, let's make a history भन्छु म त। न्यू कोचले पनि जित्नु पऱ्यो नि, होइन?
धृतिकाको त रहर पनि त्यो म फाइनलमा पुग्ने भनेर होइन, यो केही समय अगाडि भन्नुभएको थियो, फाइनल पुग्ने जित्ने नै मन छ भन्नुभएको थियो, फाइनलमा पुग्नुभयो, कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ।
अब के छ त, जितिन्छ जस्तो लाग्छ कि के लाग्छ?
जितिन्छ जस्तो लागिरहेछ।
कतिको तयारी भइरहेछ त फाइनलको?
फाइनलको राम्रै भइरहेछ तयारी।
राम्रै भइरहेछ।
हजुर।
अब जस्तो मैले तपाईँतिरै गएँ किनभने नानीहरूको धेरै कुराहरू आइसकेको छ होइन, नानीहरू अलिक गीत हामी सुन्छौँ, जस्तो तपाईँमा दुईजनामा भन्दा अझ धेरै च्यालेन्ज त कोचलाई होला होइन?
अब यस्तो हो, अब च्यालेन्ज भन्दा पनि अब हामीले सक्ने, मैले सक्ने, मेरो तर्फबाट सक्ने, मैले उहाँहरूलाई एज अ कोच मैले सिकेको, मैले जानेको कुराहरू उहाँहरूलाई सिकाउने हो, बुझाउने हो, होइन? म मेरो एक्सपिरियन्समा अनि कति कुराहरू त मैले उहाँहरूबाट पनि सिक्छु, होइन? अनि अब मेरो ट्यालेन्ट्सलाई जिताउन मैले के गर्न सक्छु त, होइन? त्यो मैले सक्ने कुरा मैले गर्छु मेरो हकमा, राइट? अब मैले मेरो अडियन्ससँग, मलाई मेरो जति पनि वेल विसेसहरू हुनुहुन्छ सोसियल मिडियामा जताततै हुनुहुन्छ, मैले उहाँहरूलाई मेरो ट्यालेन्ट्सले जिताउनुहोस्, फलाना फलाना धृतिका र छेसाङलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर जिताउनुहोस् भनेर म लाइभ बस्छु, मेबी म पोस्टहरू सेयर गर्छु, होइन? मैले के गर्न सक्छु मैले सोसियल मिडियाको थ्रुबाट, किनभने अहिले त सबै सोसियल मिडिया हो, होइन? अब फिजिकली गएर सबै ठाउँमा गर्न सकिँदैन। अब मेरो सोसियल मिडियामा जो जति पनि मान्छेहरू कनेक्ट हुनुहुन्छ, मैले उहाँहरूलाई दिने मेसेज भनेको त्यही हो, मेरो ट्यालेन्ट्सहरूलाई तपाईँले मलाई माया गर्नुहुन्छ भने मेरो माया, मलाई दिने सपोर्ट चाहिँ अहिलेलाई चाहिँ दुईजना नानीहरूलाई बाँडेर दिनुहोस् भन्छु क्या म चाहिँ। सो
सम्भावना कतिको देख्नुहुन्छ तपाईँको टिमबाट विजेता यो चोटिको यो सिजन 3 को टाइटल पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो त अब अडियन्सले हेर्ने हो, होइन? तर हामी त जित्छु भनेर हिँडेको मान्छे हो, होइन? जित्छौँ नै भन्ने हो। अब it depends on the audience, हाम्रो दर्शक श्रोताहरूले नै डिसाइड गर्नुहुने कुरा हो, होइन? अब चारवटा टिममा 8जना ट्यालेन्ट्सहरू हुनुहुन्छ। अब सबैजनाले आफ्नो एउटा पकड बनाउनु भएको छ, आफ्नो फ्यान्स बनाउनु भएको छ ट्यालेन्ट्सहरूले, होइन? उहाँहरूको आफ्नो छँदैछ, प्लस अनि कोचेसहरूले पनि फरक पर्छ, होइन? कति अब कुन कोचलाई मान्छेले मन पराउनुहुन्छ, त्यो कोचलाई सपोर्ट गर्ने भन्ने मान्छेहरू पनि बाबु नानीहरूले सपोर्ट गर्छ नि त। सो that वेमा म आशा गर्छु कि मलाई माया गर्ने, मलाई जहिले पनि मेरो गीत सङ्गीतलाई माया गर्ने, सपोर्ट गर्ने अडियन्सहरूले चाहिँ मेरो दुईजना नानीहरूलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ आशा राखेको छु। I hope उहाँहरूले त्यो आशालाई निराशामा परिणत गर्न दिनुहुन्न जस्तो लाग्छ मलाई।
जस्तो नयाँ कोचहरू आएको मध्ये मैले मेरो पर्सनल यो एक्सपिरियन्समा होइन, योचोटिको सिजनमा नयाँ कोचमध्ये छेवाङको एकदमै धेरै तारिफ र मार्केटमा पनि यही टिमबाट पो विनर हुन्छ कि भन्ने खालको हामी चर्चा पनि सुन्छौँ कि।
यो त राम्रो कुरा हो, तर म चाहिँ भन्दिनँ कि like being as a new coach मेरो मात्रै चर्चा भयो अथवा मेरो बेसी चर्चा भयो भने त्यो चाहिँ मलाई थाहा भएन। त्यो अडियन्सले गर्ने कुरा, अडियन्सले कसरी लिनु भएको छ। तर मैले फिल गरेको कुरा चाहिँ एज अ न्यू कोच मैले जुन माया, श्रोताहरूको माया जति हल्ला हुनुपर्ने त्यो हल्लाहरू चाहिँ देखाएको छु मैले, होइन? अब अस्ति भर्खर गीत निस्क्यो, गीत निस्किँदा पनि गीतको कमेन्ट्सहरूमा चाहिँ यसपालि चाहिँ टिम छेवाङले जित्नुपर्छ भन्ने, त्यो भनेको चाहिँ यो त खास गीतको सन्दर्भ हो नि त, होइन? भोइसको सन्दर्भ छैन नि त त्यहाँ। तर मेरो गीत निस्किँदा त्यो गीतको सन्दर्भमा भोइसको सन्दर्भमा जोडेर अडियन्सहरूले जुन श्रोताहरूले माया देखाइरहनु भएको छ कि यसपालि चाहिँ टिम छेवाङले नै जित्नुपर्छ है भनेर जुन अडियन्सले माया दिइरहनु भएको छ, त्यो चाहिँ एकदम अप्रिसिएटेबल छ। म त्यसलाई अप्रिसिएट पनि गर्छु अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब के कति चर्चा भयो, कस्तो भयो, त्यो त आफ्नो ठाउँमा छ, होइन? अडियन्सले जज गर्नुहुन्छ। जस दिनुभएको माया चाहिँ मैले फिल गरेको छु।
जस्तो यहाँ आइसकेपछि हामी ट्यालेन्टहरूलाई सोध्छौँ, अब यहाँबाट गइसकेपछि कस्तो एक्सपिरियन्स, कतिजनाको कतिजना होइन साथीहरूको मिस हुन्छ, कसलाई कतिको मिस हुन्छ भनेर हामी क्वेसन गर्छौँ होइन। हामी तपाईँलाई एपिसोडमा हामी देख्ने गर्छौँ, निहाल्ने गर्छौँ होइन। छोरा मान्छेको मन चाहिँ अलिक कठोर हुन्छ भन्छन्, तर तपाईँ इमोसनल भइहाल्ने, अलिक भावुक भइहाल्ने होइन, अलिकति मन भारी भएर आउने ट्यालेन्टहरू बाहिरिँदाखेरि होस्, चाहे ट्यालेन्टहरूको प्रस्तुतिले गर्दा होस् होइन, के कुराले चाहिँ कोच छेवाङको मन त्यति छिटै पगालिन्छ र टच हुन्छ?
अब it's a connection एउटा। म चाहिँ अलिकति कमलो मन स्वभावको, हेर्दाखेरि चाहिँ अब अघि हजुर भने जस्तो छोरा मान्छेहरू अलिकति उनै हुन्छ भन्ने कुरा हो, तर म चाहिँ अलिकति बेसी इमोसनल भइहाल्छु। लाइक म एउटा कुनै मुभीहरू हेऱ्यो भने त्यो सिनहरू मलाई पर्सनली एट्याच भयो भने त्यो कुराहरूले चाहिँ म एकदम ऊ हुन्छ। अब हाम्रो कन्टेस्टेन्टहरूको नानीहरूले गाउँदाखेरि कस्तो मिठो गाउँछ नि त होइन, अनि कति कुरा रिलेट भइरहेको हुन्छ क्या, तपाईँको त्यो आफ्नो लाइफसँग रिलेट भइरहेको हुन्छ। अनि जस्तो कि बाबु नानीहरू छोडेर जाँदाखेरि एउटा अट्याचमेन्ट भइसकेको छ नि त उहाँहरूसँग हाम्रो होइन। अनि अभियसली it's a family, तपाईँ फ्यामिलीबाट कोही बाहिर जाँदैछ, कोही आउट हुँदैछ, कोही अब टाढिँदैछ भने त अभियसली पनि दुःख लाग्छ। त्यही दुःखहरू हो, त्यही पेनहरू, त्यही दुःखहरूले गर्दाखेरि नै मन दुख्छ। अलि इमोसनल टाइपको छु म, अलिकति स्याड भइहाल्छु, त्यो नेचुरली हुने कुरा हो, मलाई फिल हुन्छ त्यो चाहिँ, म अलिकति मन दुख्ने खालको छु म।
जस्तो अब यो सिजनको यति लामो दिन भइसक्यो तपाईँहरू सँगै बसेर प्र्याक्टिस गर्नुभएको होइन, सँगै बसेर खाएको खेलेको नानीहरूसँग बसेको, अब धेरै दिन छैन होइन, लगभग 3-4 दिनसम्म अब तपाईँहरू हुनुहुन्छ। त्यस पछाडि भनेको साङ्गीतिक रूपमा भन्ने हो भने अब यहाँदेखि अब आफ्नो आफ्नो वेमा हुनुहुन्छ, बिचमा भेट हुन्छ, तर यो माहौल बन्दैन। यो माहौललाई चाहिँ कसरी मिस गर्नुहुन्छ? किनभने फर्स्ट लभ होइन भन्छन् नि, फर्स्ट लभ होइन, पहिलो हरेक चिज पहिलो भनेको यस्तो हुन्छ अरे होइन, दिलमै बस्छ, त्यो कहिले पनि मेटिँदैन, कहिले पनि बिर्सिँदैन भने जस्तै यो तपाईँको फर्स्ट सिजन हो होइन।
राइट। मेरो नानीहरू सबै नानीहरू मेरो फर्स्ट लभै हो। सो that means finale सकिन्छ होइन, सबैजना आफ्नो करियरमा म्युजिकमा फोकस हुन्छ, के हुन्छ, हामी अब भोलि पर्सि भेट हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। तर मैले उहाँहरूलाई the voice kids season 3मा आएर भेटेँ, उहाँहरूसँग कनेक्सन भयो, they are my family. अनि उहाँहरू जहिले पनि मेरो मनमा बस्छ। म जहिले पनि सम्झिन्छु कि कुनै समयमा the voice kids season 3 गरेको थियो, अनि यसमा चाहिँ मेरो यस्तो यस्तो ट्यालेन्ट, यस्तो यस्तो नानीहरू थियो, मसँग कनेक्टेड हुनुहुन्थ्यो, यस्तो थियो भन्ने कुरा चाहिँ अघि हजुरले फर्स्ट लभलाई भुल्न नसके जस्तै भन्ने कुरा मैले उहाँहरूलाई कहिले पनि भुल्न सक्दिनँ। मेरो जीवनको उहाँहरू एउटा पाटो हुनुहुन्छ क्या होइन, त्यो सधैँभरि बसिरहन्छ होइन। मैले उहाँहरूलाई म रहन्जेलसम्म मैले उहाँहरूलाई सम्झिरहन्छु। अनि फ्युचरमा भेट हुँदैन भन्ने पनि छैन होइन, साङ्गीतिक रूपमा पनि भेट हुनसक्छ अथवा फ्युचरमा कतै कनेक्ट भइहाल्न पनि सकिन्छ। सो I'm positive होइन, उहाँहरू मेरो लाइफको एउटा पार्ट बन्नुभएको छ। त्यो स्टेज जहिले पनि मनमा बस्छ त्यो कुरा। या अब let's hope अझ जितेर विन गर्न पायो भने त होइन, त्यो त झन् पुरै छापै ला जस्तो हुन्छ नि होइन, ह्याङ्ग त्यो। सो यस
छेसाङ के मिस हुन्छ अब यहाँबाट गइसकेपछि होइन, यो माहौलहरू भयो, हरेक चिजहरू कता स्मरण हुन्छ नि त होइन, के मिस हुन्छ?
साथीहरूसँग बिताएको पलहरू अनि कोच छेवाङ सरसँग जिस्केको कुरा गरेको त्यस्तै पलहरू याद हुन्छ।
यहीँ छेउमै हुनुहुन्छ कोच, आज सँगै हुनुहुन्छ होइन, सबैभन्दा राम्रो चाहिँ के लाग्छ छेवाङ सर?
उहाँले धेरै राम्ररी सिकाउनुहुन्छ अनि सबैसँग फ्रेन्डली बोल्नुहुन्छ अनि त्यस्तै राम्रो लाग्छ उहाँ।
धृतिकालाई चाहिँ के कुरा सबैभन्दा मनपर्छ? आज कोच सँगै हुनुहुन्छ, उहाँको के कुरा मनपर्छ?
मलाई चाहिँ उहाँले जसरी अब छेउमा बसेकोसँग उहाँसँग इन्टरेक्ट गरेर छिटो अब आफूसँग अब मलाई अब हामी अस्ति फर्स्ट टाइम भेट्दाखेरि हामीलाई कसरी अब बोल्नेहरू भइरहेको थियो, तर सरले हामीसँग मजाले इन्टरेक्ट गरेर बोल्नु भएको मलाई धेरै मनपर्छ।
त्यही कुराहरू चाहिँ है, जस्तो उहाँहरू यो स्थानसम्म आइपुग्न सबैभन्दा ठुलो हात त कोचकै हुन्छ होइन, कतिको गाह्रो भएको थियो उहाँहरूलाई चाहिँ यहाँसम्म ल्याइपुर्याउन?
होइन, म I wouldn't से कोचको हात हुन्छ भन्दा उहाँहरूलाई यहाँसम्म ल्याइ पुऱ्याउनुको चाहिँ उहाँहरूको आदरणीय गुरुहरू होइन, जसले उहाँहरूलाई पहिल्यैबाट सिकाउनु भयो, जुन यो शिक्षा दिएर यहाँ भोइसमा पठाउनु भयो होइन, श्रेय चाहिँ उहाँहरूको नै हो। हामीले त यहाँ आएर उहाँहरूलाई गाइड गर्ने हो होइन। अब हामी यहाँ जज बनेर बसे पनि हामी कोच भने हामीले जानेको सिकेको कुराहरू होइन, उहाँहरूसँग सेयर गर्ने हो। अघि मैले भने अब उहाँहरूबाट पनि कति कुरा हामी सिकिरहेको हुन्छ। अब यसको श्रेय कोचलाई भन्दा पनि I think यसको श्रेय चाहिँ हाम्रो उहाँहरूको पहिल्यैदेखि जसले उहाँहरूले सिकाइरहनु भएको छ उहाँहरूको गुरुहरू होइन, अनि प्यारेन्ट्सहरू होइन, आमा बाबाले हुर्काएर बढाएर यति कुरा सिकाएर यहाँसम्म ल्याउनु भएको छ। सो उहाँहरूलाई नै हो श्रेय चाहिँ, उहाँहरूलाई नै जान्छ। हामी त जस्ट यहाँको पात्र हौँ, उहाँहरूलाई सपोर्ट गर्न। यस।
ओके, अब मलाई चाहिँ एउटा गीत सुनौँ कि जस्तो लाग्यो। पछिल्लो समय तपाईँको यति धेरै चर्चामा छ, टिकटक खोलो छेवाङकै गीत आउँछ, यति धेरै भाइरल भइरहेछ होइन। मलाई जहाँसम्म लाग्छ तिनैजनाले दुईजना ट्यालेन्ट कोच भएर थोरै गुनगुनाइदिनु भयो भने अझ राम्रो हुन्छ कि मिल्छ भनेर।
हुन त हामीले भर्खर प्र्याक्टिस गरेर आएको है थोरै, अब अहिले भर्खर नयाँ निस्केको गीत तिम्रै मायामा भन्ने हामी थोरै सुनाउँछौँ नि तपाईँहरूलाई होइन, हुन्छ थोरै ल, प्र्याक्टिस गरे जस्तै, हामीलाई त्यस्तो उ त भएको छैन तर प्र्याक्टिस गरे जस्तै ल।
हजुर हजुर, ठिक छ।
नसालु त्यो हेराइले, गुलाबी त्यो ओछाले, फसे म त तिम्रै मायामा।
नसालु त्यो हेराइले,
गुलाबी त्यो ओछाले,
फसे म त तिम्रै मायामा,
मनको
मनको त्यो भाकाले,
गजलु ती आँखाले,
अल्झे म त तिम्रै मायामा।
झ्याउरे भाकामा गीत गाउँदै मोहनी मलाई आइदिन्छु, तिमी मान या नमान डोली चढाई भगाइलान्छु।
तिमी आएर मन खोलेर भनिदेऊ न के छ मनमा।
धेरै साह्रो भो, ए अलि साह्रो भो, धेरै गाह्रो भो, हेर मनलाई बुझाउन।
तिमी आएर मन खोलेर भनिदेऊ न के छ मनमा, अलि साह्रो भो धेरै गाह्रो भो, हेर मनलाई बुझाउन। धन्यवाद।
साह्रै राम्रो
प्र्याक्टिस गरेर भएर नानीहरूलाई त्यति लिरिक्स पनि याद नभएर हो, तर it's good.
ठिक छ, भर्खर आएको छ नि त, भर्खर त मार्केट लिँदैछ होइन, तैपनि यति राम्रो प्रतिक्रिया पाइरहनु भएको छ होइन, त्यसमा पनि छौँ होइन।
हजुर,
यो समय भनेको जति सक्दो नेता र कुनै पनि रियालिटी सोमा हुने हुनेको लागि चाहिँ सबैभन्दा ठुलो भोट मगाइ नै हुन्छ होइन। अन्तिममा
सुरुमा माग्नुपर्ने है,
के छ अब अन्तिम यो अन्तिम लडाइँ हो होइन, के भनिन्छ अब दर्शक श्रोताहरूलाई?
भोट माग्नुहोस् खत्रै।
अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई मलाई भोट गरिदिनु होला भन्ने अनुरोध गर्दछु। भोट गर्नको लागि चाहिँ देशमा बस्नुहुनेले खल्ती एप र विदेशमा बस्नुहुनेले khalti.com app download गरी टिम छेवाङमा क्लिक गरेर छेसाङ तामाङ कोड नम्बर 19 मा भोट भन्ने अप्सनमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
धृतिका?
म फर्स्ट अफ अल त अहिलेसम्म मलाई फाइनलमा पुऱ्याइदिनु भएकोमा म मेरो नेपाली सिक्किममा बस्नुभएको नेपाली जनता र देश विदेशमा बस्नुभएको नेपाली जनतालाई एकदमै thank you भन्न चाहन्छु। र अब फेरि तपाईँहरूले मलाई झन् यसरी नै माया र सपोर्ट गरेर जिताइदिनु होला भन्ने आशा राखेको छु। र तपाईँहरूले चाहिँ मलाई खल्ती एप डाउनलोड गरेर भोट गर्नु सक्नुहुनेछ।
ओके, कोच के भन्नुहुन्छ अब अन्तिममा?
म पनि अब त्यही भन्ने हो, अब thank you so much हाम्रो दुईजना नानीहरूलाई, धृतिका प्रधान, छेसाङ तामाङ, हाम्रो टिम छेवाङको फाइनलिस्ट हुनुहुन्छ। Thank you so much दुवैजनालाई फर मेकिङ मी प्राउड। अनि सबै अडियन्सलाई के भन्न चाहन्छु, उहाँहरूले भोट अपिल त गरिसक्नुभयो, म पनि मेरो तर्फबाट मलाई माया गर्नुहुने, मलाई मेरो म्युजिकलाई, मेरो सङ्गीतलाई माया गरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई, देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई चाहिँ यसपालि चाहिँ टिम छेवाङलाई भोट गरेर दुईजना नानीहरूलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला भनेर चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँहरूले अब नेपालमा चाहिँ, नेपालभित्र चाहिँ खल्ती एपबाट तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। एक एक भोट चाहिँ फ्री छ, फ्री भोट त जसरी पनि गर्नु होला सबैजनाले होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले अरू भोट चाहिँ जति मन लाग्छ हजुरहरूलाई होइन, अनलिमिटेड गर्न सक्नुहुनेछ। अनि विदेशमा हुनेहरूले चाहिँ khalti.com गएर अब टिम छेवाङमा क्लिक गरेर हाम्रो दुईजना नानीहरूको फोटो आउँछ। सकेसम्म जति सक्नुहुन्छ त्यति भोट गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यसपालि टिम छेवाङलाई जिताइदिनुहोस् है त। अल the best नानीहरू, अनि thank you so much sir for having us, अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हामी पनि यही चाहन्छौँ कि यो वर्षको यो सिजन चाहिँ कोच छेवाङबाटै हाउस टाइटल जित्न सफल होस्। तपाईँहरू तिनैजनालाई एकमुष्ट रूपमा शुभकामना चाहिँ। Thank you so much.
Thank you, धन्यवाद।